फ्रीमा लगे पनि अमेरिका जान्न भन्ने दाङका सुशील देवकोटाले विदेशमा यस्तो दुःख पाएका रहेछन्। सुनाए आफ्नै मुखबाट।
विदेशमा त हामीलाई केही खान लाउन नपाएर आएको जस्तो बिहेभ गर्ने। अनि त्यो भएर होइन, केही गर्नुपर्छ। त्यहाँको तिनको गाली भन्नुहोस्, यति नराम्रो गालीहरू गर्छ। अहिले त थोरै काम गर्ने बेला मिस्टेक भइहाल्छ होइन। हामीलाई त नेपालीलाई त केही नपाएर नै गएको जस्तो व्यवहार गर्ने उनीहरूले। अनि त्यही भएर अब सानो भए पनि थोरै भए पनि यहीँ केही गर्छु भनेर सुरु गरेको थिएँ मैले 2072 सालदेखि। अहिले राम्रै छ। मासिक 1.5देखि 2 लाख रुपियाँ बचाउँछु मैले, खर्च सर्च सबै कटाएर।
ए भनेपछि दुध बेचेरै मासिक 1.5-2 लाख रुपियाँ कमाउनुहुन्छ यहाँले?
हजुर हजुर, एकदमै एकदमै राम्रो छ।
ए धेरै राम्रो होइन? परिवारसँग बसेर के भन्नुहुन्छ नि तपाईँलाई तपाईँको परिवारले?
परिवारसँग बसेर। परिवारले मलाई माया राम्रो गर्नुहुन्छ, ल ठिक छ गर्नुपर्छ, विदेश जाने, म विदेश जाने हुन्न, यहीँ केही गर्नुपर्छ भनेर बुवा आमाले पनि सहयोग गर्नुभयो। बुवा आमाले भन्नुभयो सुरुमा, अनि त्यस ठिकै छ त फ्यामिलीसँग बसेर यहीँ भइहाल्छ भनेपछि भनेर सुरुबाट गरेको। आज काम गरेर भोलि चाहिँ हुँदैन होइन, यो बिस्तारै बढाएर लग्ने, जे कामले काम सिकाउँदो रहेछ।